Hello friends, good morning and welcome to my YouTube channel. आज चाहिँ मेरो गार्डनमा काम गरेको कि यस्तो छ। मेरो हिजो चाहिँ यो सोप गोडेको, आज चाहिँ यो गाजर यस्तो छ हो, हात पनि यस्तो भइरहेको छ। यो गोड्दै गरेको गाजर हरेस छ, कहिले गोडिसक्ने यो। यो चाहिँ धनियाँ हो, यो बिचमा कुन चाहिँ साग पनि आएछ। यो बिचमा चाहिँ नलिनाको बोट छ। यो चाहिँ सागहरू। कोपी त क्या हाँस उठ्दो रहेछ, अलिकति रोपेको खानु लागि कि के भयो मर्दै रहेछ बिचबिचतिर। यो गाईको पिसाब लगाउनुपर्छ, हरियो फर्किहाल्छ। यो चाहिँ स्प्रिङ ओनियन, गार्लिक क्या हाँस उठ्दो भइरहेछ हेर्नुहोस् न, सानो सानो उयो ड्याङ बनाएर रोपेको कि। यो चाहिँ मेथीको साग भर्खर उम्रिँदैछ। यो चाहिँ पछौटे साग रोपेको, अलिकति खानुहुन्छ कि भनेर। यति चाहिँ मेरो बारी खाली छ हौ, मेरो ब्याकयार्ड गार्डन सानो। सुन्तलाहरू पनि सकिँदैछ अब। यतातिरको सबै टिपेर अस्ति पर पुऱ्याइदियो। यतातिरको पनि सबै सक्यो। योपालि सुन्तलै बेसी फलेन। यता यहाँ चाहिँ अलिअलि छ, यहाँ पनि अलिअलि छ। यो हाम्रो यो मेरो यो उयसमा चाहिँ गार्डन उयसमा चाहिँ बारीमा चाहिँ यो सबै रुखहरूले गर्दाखेरि छलिन्छ कि घाम, त्यसले गर्दाखेरि सब्जीहरू राम्रो हुँदैन। अलिक पछाडि अब फेब्रुअरीदेखि चाहिँ घाम अलिक यता यता सर्दो रहेछ कि, त्यहाँदेखि चाहिँ राम्रो घाम भेट्छ। अहिले चाहिँ भेटेको छैन, उता सर्दो रहेछ यति बेला चाहिँ कि। यी सुन्तलाहरू सक्यो अब यतापट्टिको चाहिँ सबै यो बोटहरू पनि सबै मर्दैछ, पहेँलो हुँदैछ सुन्तलाको बोट। के भएको पनि मल नपुगेको हो कि बा। यता त उता त छ, उता त सुन्तला छ, पर पर कि ठुलो ठुलो रहेछ यता त, यता त नजिक भोगटेहरू। हवस् त, thank you.